छाडा पशु चौपाया नियन्त्रणका लागि देशमै पहिलो पटक 7 नम्बर प्रदेशमा 3 वर्ष कार्य योजना सार्वजनिक गरिएको क्षेत्रीय पशु निर्देशनालय दीपायलका प्रमुख क्षेत्रीय पशु निर्देशक कृष्णकान्त नेउपानेले बताउनुभयो। 3 वर्षमा छाडा पशु चौपायाको नस्ल सुधार गरी किसानहरूलाई गाई वितरण गरिने नेउपानेको भनाइ छ।
कैलाली र कञ्चनपुर जिल्लामा देखिएको छाडा पशु व्यवस्थापन सम्बन्धी हामीले 3 वर्षे कार्यपत्र पेश गरेका छौँ र यो प्रारम्भिक सर्वेक्षणको आधारमा तयार पारेका हौँ, जसमा हामीले 3500 चाहिँ छाडा पशु छन् भन्ने चाहिँ हामीले अनुमान गरेर केही हदसम्म 10 ठाउँमा हामीले सर्वे गरेर लिएका हौँ।
यसका लागि 3 वर्षसम्म चौपाया राख्न र कृत्रिम गर्भाधान गराउनका लागि 7,40,50,000 रुपैयाँ खर्च हुने आकलन क्षेत्रीय पशु सेवा कार्यालयले गरेको छ। उक्त रकम मध्ये 3 करोड नेपाल सरकार र बाँकी रकम सम्बन्धित स्थानीय तहहरूले बेहोर्नु पर्ने प्रस्ताव गरिएको छ। यस योजनालाई सफलतापूर्वक सम्पन्न गर्नका लागि पशुपन्छी विकास मन्त्रालयले सम्पूर्ण सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको छ।
छाडा वस्तुहरू जुन चाहिँ अव्यवस्थित सामुदायिक रूपमा छोडिएका वस्तुहरू छन्, यी वस्तुहरूलाई चाहिँ व्यवस्थापन गर्ने भनेर कार्ययोजना नै बनाउन सकिन्छ। अहिले पनि मलाई लाग्छ जनप्रतिनिधिज्यूहरू र मन्त्रालयको तर्फबाट यो कार्यान्वयन गर्नका लागि अब रहेको कुरो हामी कार्यान्वयनतिर जाने नै हो, जुन प्रतिबद्धता पनि आएको छ र जाने विषयमा केही हाम्रो चाहिँ यहाँ गाइडलाइन पनि आएको छ। अहिले रकम जति थोरै धेरै जे हुन्छ यसबाट पहिलो वर्ष सुरुवात गरिहालौँ।
क्षेत्रीय पशु सेवा निर्देशनालयले अगाडि सारेको प्रस्ताव महत्वपूर्ण रहेको भन्दै स्थानीय जनप्रतिनिधिहरूले प्रस्ताव स्वागत योग्य रहेको बताएका छन्।